योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त, केटा हो के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ? म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु? यस्तो सम्भव छ? हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन। के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए। रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो। त्यसरी पुर्खाले यो देश जोडेका थिए। तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? भीमरावलजी, हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। डाक्टर भोला रिजालको अनुहार देख्दा, डाक्टर सुन्दरमणिले यो समय दिएको देख्दा, सम्मानीय सुशीला कार्कीले मलाई यस्तो कृपा गर्दा, पुस्तक क्षेत्रका पनि धेरै प्रकाशकहरू म यहाँ देख्छु। पैरवी प्रकाशनले त चले पनि नचले पनि यो किताब छाप्दाखेरि मलाई लाग्छ 8 लाख जति त खर्च लाग्यो होला। म त जीवनमा 8 लाख कहिले पनि पुस्तक प्रकाशनमा प्रयोग गर्न सकुला जस्तो लाग्दैन। मलाई भित्रबाट के लाग्छ भने अबको 15औं वर्षमा म यो धरतीमा रहन सक्दिनँ। यो कार्यक्रममा आज हामी सबैले कल्पना गरेको भन्दा पनि ठुलो सङ्ख्या उपस्थित छ, 500 भन्दा ठुलो सङ्ख्या छ आज। यसको एउटै कारण हो, यसमा कुनै विभाजन रेखा छैन। यहाँ जाति छैन, भाषा छैन, धर्म छैन, लिङ्ग छैन, केही पनि छैन। त्यसकारण यो यत्रो भएको हो। मैले मोरङदेखि, सुनसरीदेखि, कपिलवस्तुदेखि भिक्षुजीहरू आउनु भएको छ, यहाँ गुरुजीहरू हुनुहुन्छ, यहाँ को छैन भनेको नि। मेरा विश्वविद्यालयका साथीहरू, प्राज्ञहरू, कूटनीतिज्ञहरू, सेनाका अधिकृतहरू, प्रहरीका अधिकृतहरू, मेरो भाइ आफै प्रहरीको सेकेन्ड म्यान हो, उसलाई मैले बागमती चिफ छ अहिले, टाढाबाट आउने बाबु भनेर यहाँ बोलाएको छु। मेरा परिवारका सबै सदस्यहरू, मेरो श्रीमती त्यही मञ्चैमा छ। यहाँ आज को छैन। मैले एउटा यस्तो कार्यक्रमको बारेमा परिकल्पना गरेको थिएँ निकै लामो समयदेखि। हाम्रो यहाँ दिपेन्द्र बिचरा हुम्लाको, हाम्रो गोपाल किराँती पूर्व मन्त्री, आश्चर्य लाग्यो मलाई यस्तो पनि एउटा भेला हुँदो रहेछ भन्ने कुरा। म परिकल्पना त गर्थेँ, तर यस्तो सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कुरामा मसँग दुविधा थियो। डाक्टर भोला रिजाल त्यहाँ मुसु मुसु हाँसिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षितको सभापतित्वमा कुनै कार्यक्रम चल्नु, उहाँले समय निकाल्नु, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यस कार्यक्रमको प्रमुख अतिथि हुनु, यतिका लब्ध प्रतिष्ठित साधु सन्त महन्त अग्रवाल आउनु भएको छ राजविराजदेखि बिचरा मुन्द्रा। म स्तब्ध भएँ, एकदम आह्लादित भएँ। म रुँ हाँसुँ के गरौँ भने जस्तो भइरहेछ मलाई आज, फुट्ला जस्तो भइरहेछ मलाई। के भन्दाखेरि आज मैले भन्न चाहेको कुरा भनिन्छ होला, त्यो म अहिले कल्पना गर्न सकिराखेको छैन। युवाहरू, वृद्धहरू, जात जातिको यसमा कुनै सीमा छैन। त्यसकारण साँच्चै नै जीवनको उत्तरार्ध जस्तो त लागेकै छ। त त्यो क्षणमा यो कार्यक्रम आयोजना गर्न पाउँदाखेरि जति प्रसन्नता मलाई भएको छ, यो किताबले मलाई त्योभन्दा कमै प्रसन्नता दिएको होला। किनभने भावना साटौँ, यो देखाउँ कि एक ठाउँमा आउनको लागि पार्टी नै मिल्नुपर्छ, जाति नै मिल्नुपर्छ, गुट नै मिल्नुपर्छ, यो होइन। हाम्रो भीम रावलजी हामी क्लासमेट हौँ, सँगसँगै पढेका। म टिभीमा एउटा टक सो पनि चलाउँछु। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, सामान्यतया कमजोर मानिसहरू मन्त्री हुने, तपाईँ त मेधावी विद्यार्थी हुनुहुन्थ्यो राहुलजी, कसरी पटक पटक मन्त्री हुनुभयो भन्नुहोस् न भनेर सोधेको थिएँ मैले उहाँलाई।
यस्तो खालको परिपाटी हाम्रो देशमा छ। एकजना शाक्य भन्ने सर हुनुहुन्छ यहाँ, म इलाममा हुँदा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। उहाँलाई पनि मैले आज यहाँ देखेँ। उहाँले त के भन्नुभयो भने तपाईँको कार्यक्रम हुँदैछ अरे भन्ने सुनेर आएको। कस्तो माया पाएछु मैले। मैले सबैलाई निन्दा गर्नुहोस्, यति गर्दा पनि कति साथीहरू यहाँ छुट्नुभयो होला। मैले यो कार्यक्रम होटल हिमालयको लागि सोचेको थिएँ, डाक्टर सुन्दरमणि दीक्षितलाई पाएक पर्छ भनेर, किन उहाँलाई समय हुँदैन। चारचोटि त उहाँ उठिसक्नुभयो बाहिर जानको लागि। म त सबै छोडेर जान्छु भन्नुहुन्छ, आफै सभापति हुनुहुन्छ। उहाँको समय र पाबन्दी अनुशासन यस्तो छ। तर म बाध्य भएर यस्तै होला कि भनेर यो कार्यक्रम यहाँ स्थानान्तरण गरिएको थियो। ठिक निर्णय गरिएछ भन्ने लागेको छ। वास्तवमा यो कार्यक्रमको बारेमा मैले सोचेको पनि थिइनँ। सुनौलो नेपालका मित्र हुनुहुन्छ यहाँ मोहराज शर्मा, उहाँले भन्नुभयो डाक्टर साहब एउटा कार्यक्रम गरौँ न। मैले भने यो त सम्भव छैन, कसरी गर्ने, ठुलो खर्च लाग्छ, कसरी हुन्छ त यो, होइन गर्नुपर्छ, जे भए पनि गर्नुपर्छ भन्नुभयो। भनेको भने गर्नुभयो। वास्तवमा यसमा उहाँको नै यो उहाँकै यो भिजन हो यो कार्यक्रम। अघि हाम्रो गायिकाले भन्नुभयो यत्रो सञ्चारकर्मीहरू त मैले एक ठाउँमा देखेको पनि थिएन। कस्तो दुःखद कुरा छ हेर्नुहोस् त। यहाँ मलाई लाग्छ टिभीका साथीहरू त बिरलै होलान्, यो सबै युट्युबका नवजागृत युवाहरू हुन् यिनीहरू। विज्ञान र प्रविधिले दिएको सुविधा हो यो। त्यत्रो गायिकाले यतिको सञ्चार सेट मैले देखेकै थिएन भन्नुको मतलब कति बायस छ त हाम्रो एप्रोच। गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेको छु राहुलजी मैले। आफ्नै देशवासीप्रति बायस एटिच्युड राख्ने हो भने, वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि हामीले गरी खान्छौँ र भने। यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए। रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो। त्यसरी पुर्खाले यो देश जोडेका थिए। तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। त्यसो भने के पुर्खाले जे लगानी हाम्रो लागि गरे, जे उनीहरूले आफ्नो हाम्रो आजको लागि आफ्नो हिजो त्यागिदिए, त्यो व्यर्थ थियो त? त्यसको केही अर्थ थिएन? किन हामी यो देश छोडिरहेछौँ आज? 50 लाखभन्दा ठुलो सङ्ख्या त नेपाल सरकारले भनिरहेछ, निजी क्षेत्रले 80 लाखभन्दा बढी भनिराखेको छ। मेरो विचारमा 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? यी यावत कुराहरू मैले यो किताबको सेरोफेरोमा जोड्न खोजेको थिएँ। डाक्टर लोहनीले जति संवेदनशील तरिकाले त्यो बारेमा उल्लेख गरिदिनु भयो, प्रोफेसर मानन्दरले त्यो किताबमा भएका कमजोरीहरू जसरी खुट्याइदिनु भयो, त्यसले मलाई अझ अगाडि बढ्न, अझ हौसिनको लागि, थप काम गर्नको लागि म आफ्नो किताबको पछिल्लो श्रृङ्खला भाग 4 लेख्दैछु। भाग 3 लेख्दाखेरि मैले 15 वर्षपछि भेटौँला भनेको थिएँ। त्यो बाधा पुरा गर्नको लागि म चौथो भागको अन्तिम तयारीमा छु र त्यो पूर्ण भएको छ। फेरि मैले 15 वर्षपछि अर्को भाग लेख्नुपर्ने भएको छ, तर म त्योसम्म बाँच्न सक्छु भने जस्तो लाग्दैन। डाक्टर लोहनीले भनिदिनु भयो डाक्टर दीक्षित हुँदै हुनुहुन्छ, तपाईँले पक्का अझ गर्न सक्नुहुन्छ भनेर। डाक्टर साहबहरू भगवानमा अति नै विश्वास गर्नुहुन्छ। मलाई लाग्छ भगवानले आशीर्वाद दिएन उहाँहरूले पनि बचाउने हो। मलाई भित्रबाट के लाग्छ भने अबको 15 वर्षमा म यो धरतीमा रहन सक्दिनँ, त्यसकारण म भाग 5 लेख्न सक्दिनँ। अहिलेको मेरो मकसद के हो भने मेरा उत्तराधिकारी बनुन्, उनीहरूले त्यो काम गरून् न। कर्पेक्टीले थालेको इतिहासको यो प्रक्रियालाई अहिलेसम्म हामीले धानेका छौँ। हाम्रा गुरु पिँढीहरूले मलाई पढाउने गुरु, त्यसपछि प्राथमिक तहका गुरुहरू यहाँ नभए पनि माध्यमिक तहका गुरुहरू यहाँ मेरा छन्। अनेक ठाउँमा मलाई सहयोग गर्ने सिकाउने गुरुहरू पनि यहाँ छन्। त्यो सबैलाई मैले यो किताबमा समेटेर भोलिको लागि कसरी यसलाई जोड्ने भन्ने एउटा सेतु निर्माण गर्नको लागि मैले यो भव्य 500 जनाको समूह आज यहाँ भेला गरेको। अत्यन्तै प्रसन्नता। गोपाल किराँती यहाँ हुनुहुन्छ। मैले एउटा टक सो गरेको थिएँ उहाँलाई। उहाँले के भन्नुभएको थियो भने, जो तपाईँले मलाई बोलाइदिनु भयो मलाई अत्यन्त प्रसन्नता भएको छ भन्नुभयो। उहाँ यी हुनुहुन्छ, मन्त्री तहको मान्छे, जनयुद्ध हाँकेर आएको मान्छेलाई टिभीको एउटा सेटमा बोलाउँदाखेरि अत्यन्त आह्लादित हुनुपर्ने। कति बायस छ त हाम्रो सोसाइटी। मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त, केटा हो के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन। त्यसको लागि राज्य होइन। राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो। मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ, विश्वका मानिसहरूको समकक्षमा हामीहरू किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। वास्तवमा यसलाई मैले कङ्क्रिटाइज गर्न पनि खोजेको छु। विचार के हो, सिद्धान्त के हो, डाक्टर साहबले अघि पनि भन्नुभयो जीवन के हो, मृत्यु के हो। रामकृष्ण परमहंसको नेपाल प्रमुख पनि यहाँ आउनु भएको छ। उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ विज्ञानमा ग्रेजुएट हुनुहुन्छ। यहाँ हाम्रो भिक्षु नै हुनुहुन्छ, उहाँ युएनडिपीको जब छोडेर ब्रह्मश्री हुनुहुन्छ, त्यहाँ दर्शनको बारेमा गहिरो अध्ययन गर्नुहुन्छ। सबैसँग मैले टक गरेको छु, डाक्टर दीक्षितसँग गरेको छु, लोहनीसँग गरेको छु। हाम्रो एनजिओ सेक्टर किन भने जस्तो भएन, केदार खड्काजी त्यहाँ हुनुहुन्छ। बोल्दा बोल्दै कति साथीहरूको नाम छुट्यो भने उहाँहरू ठुस्किनु होला भन्ने पिर पनि फेरि भित्र छ। कसरी यसलाई सन्तुलनमा ल्याउने, ती सबै चुनौतीहरू थिए। तर त्यसको सार र निष्कर्ष एउटै थियो। दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो। दिपेन्द्रजी हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन। के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा। यस्तो एकदम कम मान्छेले मात्रै मौका पाउँछन् जस्तो लाग्छ। मैले पद नपाए पनि एउटा हाम्रो यहाँ मुख्य सचिव हुनुहुन्छ डाक्टर विमल कोइराला हुनुहुन्छ नि डाक्टर साहब, कि भागिसक्नुभयो? हामीले त पाएनौँ त डाक्टर साहब, के हो यस्तो भनेर सोद्धाखेरि समाजले दियो नि त भन्नुहुन्थ्यो। डाक्टर भोला रिजालको अनुहार देख्दा, डाक्टर सुन्दरमणिले यो समय दिएको देख्दा, सम्मानीय सुशीला कार्कीले मलाई यस्तो कृपा गर्दा, पुस्तक क्षेत्रका पनि धेरै प्रकाशकहरू म यहाँ देख्छु। पैरवी प्रकाशनले त चले पनि नचले पनि यो किताब छाप्दाखेरि मलाई लाग्छ 8 लाख जति त खर्च लाग्यो होला। म त जीवनमा 8 लाख कहिले पनि पुस्तक प्रकाशनमा प्रयोग गर्न सकुला जस्तो लाग्दैन। डाक्टर दीक्षित नभएको भएदेखि त यतिको कार्यक्रम पनि हिम्मत गर्न सक्थेँ कि सक्दिनँ।